हाम्रै हालकै प्रधानमन्त्री सुशीला कार्कीको भनाइ पनि सुनौँ त। उहाँले भन्दै हुनुहुन्छ अघिल्लो सरकारलाई दोष दिन पनि म चाहन्न भन्दै हुनुहुन्छ। सुनौँ त एकछिन उहाँको कुरा।
म अघिल्लो सरकारलाई दोष दिने पक्षमा पनि छैन, म आलोचना गर्ने पक्षमा पनि छैन। मलाई जे दिएको छ म त्यही काम गर्ने हो।
उहाँले भन्दै हुनुहुन्छ म अघिल्लो सरकारलाई दोष दिन पनि चाहन्न, मलाई जे काम दिएको छ म त्यही गर्छु भन्दै हुनुहुन्छ। उहाँलाई काम दिएको त भ्रष्टाचारको अन्त्य गर्न, भ्रष्टाचारीलाई कारबाही गरेर जेलमा कोच्न, त्यस पछाडि 24 गतेका 23 गतेका हत्यारालाई कारबाही गर्नको लागि बनाएको होइन र जेनजीले जेनजीको आन्दोलन हाइज्याक गरेर अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले केही पनि गर्न सक्नु भएको छैन। खालि निर्वाचन गर्न मात्रै देशलाई निकास होइन, निर्वाचन चाहिन्छ देशलाई निकासको लागि। राजनीतिक शून्यताको अवस्थामा छ देश। अहिले सुशीला कार्कीले जे भन्यो त्यही अवस्थामा अथवा प्रधानमन्त्रीको निर्देशनमा मात्रै चल्ने छ, त्यसमा कुनै दलहरू छैनन्, निर्दलीय सरकार छ। तर यसो भन्दै गर्दाखेरि यो सरकार त्यति कमजोर पनि छैन, पावरफुल सरकार हो। यसले अहिलेको जेनजीको मागहरू पुरा गर्न सक्दैन भने यो सरकारले रगतमा होली खेलेर बनेको सरकारले त्यत्तिकै छुट पाउने छैन। निर्वाचन शान्तिपूर्ण हुनलाई धेरै मुस्किल छ, धेरै विरोध हुन्छ। त्यही भएर भ्रष्टाचारको एक दुईवटा मात्रै भिआइपीको फाइल खोलिदियो भने पनि साह्रै राम्रो हुन्छ। तर सरकार कता हरायो थाहा छैन, केही उपलब्धि गर्न सकेको छैन सरकार, बस कुर्सीमा बसेको छ त्यति मात्र छ है साथीहरू।